जुन हिसाबमा आज बसन्त मुरारी नमुना माविले पढाइ छुट्यो भन्ने प्रिमियर सो हजुरमा प्रस्तुत देखाउनु भयो, कस्तो लाग्यो तपाईँलाई?
यो एकदमै राम्रो कार्यक्रम सुरुवात भएको छ। बसन्त मुरारी नमुना मावि विद्यालय भइसकेपछि विविध खाले कार्यक्रमहरूलाई समावेश गर्दै सङ्गीत क्लास पनि यहाँ सञ्चालन भएको थियो र आफ्नै सङ्गीत र रचना मार्फत यो आज कार्यक्रम जो सुरुवात गरियो, एउटा म्युजिक भिडियोको सुरुवात गरियो। यसमा पक्कै पनि विद्यालय परिवार, विद्यालयमा सम्पूर्ण भाइ बहिनीहरूले अभिनय गरेको एकदमै राम्रो छ। एउटा सूचनामूलक र एउटा यथार्थमा पक्कै पनि सम्पूर्ण विद्यार्थीहरूको जीवनमा अपरिहार्य काम गर्नेछ। यसले सफलता मिल्नको लागि पक्कै पनि काम गर्नेछ भन्ने कुरो बुझ्यौँ हामीले।
यो भिडियो हेर्दा तपाईँलाई के कस्तो समस्याहरू, त्रुटिहरू फेला पार्नुभयो र आगामी दिनका भिडियोमा के सुधार गर्नुपर्ने अवस्था छ?
अब त्यति धेरै त्रुटि दिनुपर्ने कुरो छैन, पहिलो प्रयास हो। पहिलो प्रयासमा एकदम राम्रो गर्नुभएको छ। अब यो विद्यालय व्यवस्थापन समिति लगायत यो विद्यालय प्रशासन यी सबैका आफ्ना कुराहरू त्यहाँ देखिएका छन्, विद्यार्थीका कुराहरू पनि त्यहाँ देखिएका छन्। अब पढ्ने बेलामा गलत लाइनमा लाग्नुपर्छ भन्ने कुराहरू सन्देश चाहिँ यसले चाहिँ दिन खोजिरहेको थियो। तर विद्यालय प्रशासनले समयमै चाहिँ त्यो पत्ता लगाइसकेपछि ती दुईटा, एउटा केटा र केटी जुन गलत क्रियाकलापमा लाग्न खोजिरहेका थिए र समयमै व्यवस्थापन समिति अनि विद्यालय व्यवस्था के अरे प्रशासन बसेर उहाँलाई चाहिँ यस्तो गर्न हुँदैन, तपाईँहरूले गलत काम गर्नु हुँदैन भनेर चाहिँ पनिसमेन्ट दिइसकेपछि ती विद्यार्थीहरू पछि मिहिनेत गरेर पढेर एउटा सरकारी जागिर भइसकेपछि सम्मान कार्यक्रम जो देखियो त्यसमा चाहिँ यथार्थ रूपमा वास्तवमा हाम्रो भविष्य पनि हामी चाहिँ समयमै विचार पुर्याएनौँ भने, समयमै अभिभावकले अथवा गार्जेनहरूले त्यो थाहा नपाएपछि भोलि बच्चा बिग्रिन सक्छ। समयमै चाहिँ सुधार गरेपछि त्यो बच्चाले पनि धेरै प्रगति गर्न सक्छ भन्ने कुराहरू यो सन्देश दिन खोजेको मैले यो म्युजिक भिडियोमा पाएँ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
जुन हिसाबमा आज बसन्त मुरारी नमुना माविले पढाइ छुट्यो भन्ने भिडियो हजुरमा प्रस्तुत गर्यो, यसमा के कस्तो सन्देश प्राप्त गर्नुभयो तपाईँले?
धन्यवाद पत्रकार। यो अब म बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्षको तर्फबाट नमस्कार, सम्पूर्ण अभिभावकहरूलाई नमस्कार गर्न चाहन्छु। जो आज यो बसन्त मुरारी नमुना माध्यमिक विद्यालयले 60औं शिक्षा दिवसको अवसरमा जो यो भिडियो देखायो, यसमा सन्देश जो देखायो, यो सन्देशमूलक कार्यक्रममा मलाई चाहिँ यति राम्रो लाग्यो कि अभिभावकले बुझ्नुपर्ने काम र विद्यार्थीहरूले गर्नुपर्ने काम कर्तव्य के हो भन्ने कुरा यो सन्देशले देखाएर चाहिँ विद्यार्थी कस्तो हुनुपर्छ र विद्यार्थीको भविष्य कति माथि उज्जवल दिनुपर्छ र अभिभावकले चाहिँ विद्यार्थीमाथि राख्नुपर्ने ख्यालहरू कसो, त्यो हिसाबले मलाई धेरै नै राम्रो लाग्यो।
जुन हिसाबमा भिडियो यो पहिलो भिडियो पनि हो, पहिलो भिडियोमा तपाईँले के कस्ता समस्या प्राप्त गर्नुभयो र आगामी दिनमा सुधार गर्नुपर्ने के के छ?
यो सुधार गर्नुपर्ने कार्यले के कारण के छ भनेपछि सर्वप्रथम त म नमुना माध्यमिक विद्यालयलाई धन्यवाद दिन्छु र यो अहिले भर्खरै हाम्रो चाहिँ प्रज्यूले पनि भन्नुभयो, यहाँको प्रशासनबाट लिएर विद्यालयमा चाहिँ हुनुपर्ने गुणहरू, विद्यालयमा गर्नुपर्ने कामहरू, विद्यालयका हुनुपर्ने जो काम छ, यो विद्यालय नमुना विद्यालयले चाहिँ जो 12 को परीक्षामा जस्तै चाहिँ तपाईँको प्रदेशमा तेस्रो आयो भन्ने देखियो। एउटा हाम्रो चाहिँ यो बर्दगोरिया गाउँपालिका नै को मुटु विद्यालय हो, एउटा मुटु हो। यो विद्यालयलाई हामीले चाहिँ भोलि अहिले हाम्रो एउटा चाहिँ हाम्रो बर्दगोरिया गाउँपालिकाबाट हामीले गर्नुपर्ने सहयोग के हो, पुरा सहयोग हुनेछ र यो हामीले चाहिँ एउटा यही बर्दगोरियाको नामबाट चाहिँ जस्तै हामीले एउटा कलेज पनि स्थापना गरेका छौँ र गाउँपालिकाबाट पनि हामीले गर्ने सहयोग, विशेष सहयोग यो विद्यालयलाई हामीले विशेष सहयोग के गर्नुपर्ने हो, यो लगायत यही सन्देशमूलक अन्य विद्यालयले पनि हाम्रो सामुदायिकका विद्यालयहरू छन्, सबै विद्यालयहरूले पनि यही पाठ सिकोस् र यो विद्यालयलाई यस्तै हिसाबले किसिमको नमुना विद्यालय कसरी बनाऊ भन्ने उद्देश्यले सबै विद्यालय अगाडि बढोस् भन्ने मेरो चाहना छ।
धन्यवाद।
धन्यवाद।
मेरो नाम ताराप्रसाद जोशी, म श्री बसन्त मुरारी नमुना माविको प्रह।
तपाईँले पढाइ छुट्यो भन्ने यो कन्सेप्ट कहाँबाट आयो सुरुमा?
यो मैले यहाँको समाजको अब अध्ययन गर्दाखेरि र विद्यालयमा पढ्ने बालबालिकाहरूको विषयमा धेरै नजिकबाट निहाल्दै जाँदाखेरि यो पढाइ छुट्यो भन्ने एउटा कन्सेप्ट आएर मैले आफै यो रचना गरेको गीत
जुन हिसाबमा स्थानीय सरकारले निःशुल्क गरेको छ विद्यालयहरूमा, त्यही पनि पढाइ छुट्यो भन्ने अब जुन बालबालिकाहरू पढाइबाट वञ्चित छन् ती बालबालिकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हो। असाध्यै राम्रो प्रश्न आएको छ। बर्दगोरिया गाउँपालिकामा अहिले पनि शिक्षाको पहुँचभन्दा बाहिर रहेको सङ्ख्या प्रतिशत धेरै देखिएको छ यो मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि। तर हाम्रो सामुदायिक विद्यालयमा अध्ययनरत अब नानी बाबुहरूले पढाइ के हो, पढाइको महत्त्व नबुझ्ने अनि कलिलै उमेरमा बिहे गरेर जाने अनि प्रेम सम्बन्ध गाँस्ने यी कुराहरू नभएर मान्छेहरूको सबैभन्दा ठुलो भनेको पढाइ हो। अनि देशप्रेमी हुनुपर्छ, राष्ट्रभक्ति हुनुपर्छ, एकअर्कालाई माया गर्नुपर्छ, हाम्रा आमा बाबालाई माया गर्नुपर्छ, गुरुलाई माया गर्नुपर्छ। पढाइ नै महत्त्वपूर्ण हो भन्ने यसको सन्देश हो।
यो गीत लेख्दा कतिको समय लाग्यो र कतिको कठिनाइ अवस्था झेल्नुभयो?
यो गीत लेख्दा मैले अब कुनै पनि शब्द सोच्नुपर्ने हुन्छ, एउटा कल्पनामा डुबेर त्यसको कन्सेप्टका आधारमा तयार गर्नुपर्छ। यो मलाई एक हप्ता लागेको थियो।
तपाईँ एउटा विद्यालयको प्रधानाध्यापक पनि, गीतलाई बढी फोकस गर्नुभयो कि प्रशासन सम्हाल्नलाई बढी फोकस गर्नुभयो?
हजुर, अब यस्तो छ, प्रशासन छुट्टै पाटो हो। प्रशासनभित्रै अथवा प्रशासनमा सङ्गीत कक्षा पनि आउँछ। नमुना विद्यालयमा सङ्गीत, खेलकुद, अन्य विधाहरू पनि छन्, ती विधालाई हामीले जोड्नै पर्छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
तपाईँले यो गीतमा तपाईँको स्वर पनि रहेको छ, यो तपाईँको फर्स्ट भिडियो हो कि योभन्दा अगाडि पनि थुप्रै गानाहरू आइसकेका छन्?
सबैभन्दा त पहिले म आफ्नो परिचयबाट सुरुवात गर्न चाहन्छु। म खगेन्द्र प्रसाद आचार्य, श्री बसन्त मुरारी नमुना माविको निमावि तहको अङ्ग्रेजी शिक्षक, साथै निमावि तहको इन्चार्जको रूपमा समेत म कार्यरत छु। म गायन क्षेत्रमा त अलि अगाडिदेखि नै चाहिँ म इन्गेज भएको हुँ, तर अब यो भिडियोमा चाहिँ अब आर्टिस्टको रूपमा चाहिँ जे होस् हाम्रो यो नयाँ चाहिँ पढाइ छुट्यो भन्ने गीत आइसकेपछि त्यसपछि त्यसमा अवसर मिल्यो। सायद पहिलो भिडियो नै यो मेरो।
पहिलो भिडियो।
हजुर,
आगामी दिनमा विद्यालयले तपाईँलाई अवसर दिएपछि तपाईँ त्यहाँमा समावेश हुनुहुन्छ?
विद्यालयले अवसर दिएपछि समावेश हुने कुरा हुन्छ। विद्यालयले पनि थुप्रै चाहिँ हाम्रा यस्ता साङ्गीतिक रचनाहरू चाहिँ क्रिएट गर्दैछ। यसमा चाहिँ मैले आदरणीय हाम्रो विद्यालयका प्र ताराप्रसाद जोशी सरलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँलाई त्यो श्रेय दिन चाहन्छु म, किनभने उहाँले चाहिँ जति गीतहरू सिर्जना गर्नुभएको छ, उहाँले सिर्जना गरेका सम्पूर्ण गीतहरू उत्कृष्ट साबित हुँदै गएका छन् र हामी यसभन्दा पछि पनि विभिन्न चरणमा चाहिँ भिडियोहरू चाहिँ निकालेर हामी चाहिँ आदरणीय हाम्रा अभिभावकज्यूहरू, आदरणीय दर्शकज्यूहरू सम्पूर्णलाई हामी चाहिँ विद्यार्थी माझहरूमा पनि हामी चाहिँ सार्वजनिक गर्नेछौँ। र हामी अब आगामी वर्षदेखि यही वर्षबाट हामी सुरुवात गर्दै त्यो कामको थालनी गर्दैछौँ। अब अलिकति टाइमिङ लियो भने त्यो आगामी वर्ष हुनसक्छ, नभए हामीले चाहिँ यही वर्षदेखि नै हामीले कामको थालनी गरेका छौँ। अब हामी चाहिँ प्रत्येक कक्षाहरूमा चाहिँ सङ्गीतकै माध्यमबाट विद्यार्थीहरूलाई चाहिँ पढाउने हामी त्यो योजना बनाइरहेका छौँ। त्यो सङ्गीत हाम्रो चाहिँ सिर्जना हुँदैछ। यदि त्यसमा हामी चाहिँ सफल हुन सक्यौँ भनेपछि हामी पक्कै पनि विद्यार्थीहरूलाई सङ्गीतमय क्लासबाट चाहिँ विद्यार्थीहरूलाई हामीले ज्ञानगुणका कुराहरू समेत दिएर अब्बल, हामी चाहिँ विद्यालय अब्बल छ, हामी पनि अब्बल छौँ, विद्यार्थीहरूलाई पनि हामी अब्बल बनाउन सक्छौँ भन्ने कुराको हामी चाहिँ ज्वलन्त उदाहरण बन्न चाहिँ हामी सक्छौँ भन्ने चाहिँ मेरो भनाइ छ।
गीत गाउन सजिलो कि अभिनय गर्न?
सजिलो चाहिँ गाउन नै हो, अभिनय गर्नु भने अब चाहिँ त्यो अलिकति गाह्रै कुरा हो। तर पनि अब हाम्रो कोरियोग्राफरज्यूहरूले त्यसपछि चाहिँ निर्देशकज्यूहरूले चाहिँ अलिकति गाइडलाइन दिएपछि अभिनय गर्न पनि त्यति गाह्रो चाहिँ रहेनछ। मेरो पहिलो म्युजिक भिडियोमा चाहिँ मैले यो हाम्रो पढाइ छुट्यो भन्ने जुन आज चाहिँ एउटा हामीले चाहिँ प्रिमियर गऱ्यौँ, त्यो भिडियोमा चाहिँ मैले आफ्नो भिडियो आफै हेर्दा चाहिँ मैले ठिकै गरेको रहेछु भन्ने खालको फिल चाहिँ भयो मलाई। सजिलो रहेछ, गर्न सकिँदो रहेछ गाइडलाइन पाएपछि।
यो भिडियो अभिभावकहरूले कुन माध्यमबाट हेर्न सक्छन्?
हामीले के अरे अभिभावकज्यूहरूलाई चाहिँ हामीले खास गरी अभिभावक मात्रै नभएर हामीले सम्पूर्ण जो जो चाहिँ हाम्रो यो गीतलाई मन पराएर चाहिँ उहाँहरूले खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले युट्युब च्यानल, हाम्रो बसन्त मुरारीको युट्युब च्यानल छ, बसन्त मुरारी मावि 2081 भन्ने चाहिँ युट्युब च्यानल छ, जसमा विद्यालयको लोगो समेत राखिएको छ। त्यो च्यानल मार्फत हामी चाहिँ सार्वजनिक गर्नेछौँ र त्यो भिडियोलाई हामी चाहिँ हाम्रो फेसबुक पेज छ बसन्त मुरारीको, त्यो पेजमा पनि हामी सार्वजनिक गर्नेछौँ। हुन्छ, मैले एउटा चाहिँ सामान्य गीत हाम्रो अब मैले जानकारी पनि गरिहालेँ। अब तत्कालै हाम्रो एउटा चाहिँ नयाँ अर्को चाहिँ साङ्गीतिक कोसेली हामी चाहिँ पस्किँदैछौँ। यो पनि हाम्रो आदरणीय ताराप्रसाद जोशी हाम्रो प्र सरले नै रचना गर्नुभएको हो। त्यसमा चाहिँ मेरो स्वर रहेको छ। मैले एउटा देउडा गीत यहाँहरूमाझ प्रस्तुत गरेँ। मुटु चुडी कागै कागै गाई गोठ स्याउला नै, कहाँ छै मेरी मैना, छन् कि नै के बाँच्दैनन् कि यही पाल्ता न्याउला नै, छन् कि नै के बाँच्दैनन् कि यही पाल्ता न्याउला नै। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम परशु केसी।
विद्यालयमा म्युजिक टिचरको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर।
विद्यार्थीहरूलाई सङ्गीत सिकाउँदा कतिको कठिनाइ हुँदो रहेछ?
सिकाइ प्रक्रिया र प्रशिक्षण प्रक्रिया अलिक फरकै हो। सिकाइ प्रक्रियामा अलिकति गुरुजीले भनेको कुराहरू लिनुपर्ने हुन्छ र अब हामीले चाहिँ प्रशिक्षण प्रक्रियामा चाहिँ विद्यार्थीहरूका सबै मनोविज्ञानहरू पनि बुझेर सिकाउनु पर्ने हुन्छ। कठिन चाहिँ अब अलिकति कठिन भए पनि तर आनन्द चाहिँ आउँछ, आफ्नो विधा हो, आफ्नो पेसा हो, रमाइलै हुन्छ।
यो गाना सिकाउँदाखेरि कतिको कठिनाइ भयो? स्वर पनि तलबाट माथि, माथिदेखि तल भन्ने हुन्छ होइन, त्यो कस्तो कस्तो अवस्था फेला पार्नुभयो विद्यार्थीहरूबाट?
हो, विद्यार्थीहरूको मनोविज्ञान प्लस स्वरलाई नै अध्ययन गरेर यो गीत चाहिँ हामीले यी स्केलमा निर्धारण गरेछौँ। हाई पनि नजाओस् र तल पनि लान चाहिँ अप्ठ्यारो नहोस् भनेर विद्यार्थीहरूले राम्रो गाउनुभएको छ। अनि फ्लेभर स्वाद चाहिँ अलि लोक टाइपको आओस् भन्ने हाम्रो चाहना थियो, त्यसै अनुरूप नै हामीले सङ्गीत गऱ्यौँ पनि।
तपाईँको नेतृत्वमा अहिलेसम्म कतिवटा गानाहरू बाहिरिए?
विद्यालयकै हाम्रो दुई तिनवटा जति भइसकेको छ। जिङ्गल भयो, यो भयो, अनि एउटा देउडा पनि बनेको छ। अनि बाहिर चाहिँ अब मेरो आफ्नो हिसाबले अलग्गै छ त्यो कुराहरू। विद्यालयको तर्फबाट चाहिँ हामीले 3-4 वटासम्म गरेछौँ।
जुन विद्यार्थीहरू अहिले सङ्गीतबाट वञ्चित हुनुहुन्छ, सङ्गीत गाना चाहिँ राम्रो गाउन सक्ने तर तिनीहरूले प्रशिक्षक नपाएर वञ्चित हुनुहुन्छ, ती विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो एकदम राम्रो प्रश्न। हामी पढाइका अतिरिक्त सङ्गीत मात्र नभएर विभिन्न विधाहरू छ जसले विद्यार्थीलाई धेरै माथि उचाइसम्म चाहिँ पहिचान दिन सक्छ। त्यसकारण अहिले हाम्रो यो बसन्त मुरारीमा यो सङ्गीत प्रशिक्षण भइरहेको छ, यो एकदमै अत्यन्त राम्रो काम हो। र बाँकी रहेका छुटपुट विद्यार्थीहरू छन्, उहाँहरूलाई पनि हामीले अझै कलेक्ट गरेर सङ्कलन गरेर सङ्गीत क्लासमा चाहिँ प्रशिक्षण दिने प्रयास गरिरहेका छौँ। विद्यार्थीहरूले भोलि गएर एउटा राम्रो आफ्नो चाहिँ पहिचान दिन सफल हुनुहुनेछ भन्ने पनि मैले आश लिएको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हामीले राम्रो कामहरू सङ्गीतमा जे होस् जति पनि ज्ञानवर्धक कुराहरू, जस्तो यो गीतमै भन्यौँ पढाइ छुट्यो होइन, विभिन्न कारणले अब त्यहाँ विभिन्न एलिमेन्ट्सहरू छ, यिनीहरूलाई हामीले सकारात्मक तरिकाले चाहिँ सन्देश दिएर हामीले धेरैभन्दा धेरै चाहिँ समाजलाई चाहिँ अलिकति परिवर्तनशील विद्यार्थीहरूको मनोविज्ञान पढाइ चाहिँ पढ्नुपर्ने चिज रहेछ भनेर दिन सफल भएका छौँ र यसरी नै हामी आगामी दिनमा लागिरहनेछौँ।
अभिभावकले यो भिडियो कुन माध्यमबाट हेर्न सक्छन्?
युट्युब च्यानलबाट डाइरेक्टली हेर्न सक्नुहुन्छ उहाँले। र हामी बसन्त मुरारी मावि 2081।
धन्यवाद।
यसमा चाहिँ कथा, स्टोरी, कन्सेप्ट अनि कोरियोग्राफी निर्देशन चाहिँ हाम्रो राजेश तुलाचन दाइले गर्नुभएको।
तपाईँले यस भिडियो कोरियोग्राफी गर्दाखेरि कतिको कठिनाइ प्राप्त गर्नुभयो?
खासै भन्नुपर्दा त्यति कठिनाइ त भएन, किन भन्दा हामीलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ 2-4 दिन पहिल्यैदेखि हामीले रिहर्सल गराइरहेको थियौँ, किनकि त्यो तयारी गरिदिनु भएको थियो हाम्रो म्युजिक टिचर पर्सु सरले। त्यही भएर त्यति खासै गाह्रो त भएन।
तपाईँले धेरै भिडियोहरू निकाल्नुभयो, यो भिडियो र अरू भिडियोमा के फरक पाउनुभयो?
फर्स्ट अफ अल त अब अरू भिडियो गर्दाखेरि जहिले पनि जस्ट एउटा म्युजिक भिडियोको रूपमा मात्र काम गरिन्थ्यो, अनि यो गीतमा चाहिँ एउटा यो स्कुलको गीत भएको हुँदाखेरि यो गीत चाहिँ मेरो लागि धेरै च्यालेन्जिङ पनि थियो। किन भन्दाखेरि स्कुलमा गीतले के भनिरहेछ, माया बस्यो पिरती झन् गहिरो, पढाइ छुट्यो जिन्दगी बनायो अधुरो भन्ने थियो क्या। अब स्कुलबाट चाहिँ मैले फेरि अब त्यो पढाइलाई पनि बाधा ल्याएर अनि त्यो अलग्गै त्यो मेसेज बनाउनै सकिनँ मैले। अनि मेरो विचारमा के थियो भन्दाखेरि जिन्दगी बनाए अधुरो होइन, अब स्कुलले नै अपर्च्युनिटी दिएर त्यही विद्यार्थीको जीवन नै सफल हुनुपर्छ भन्ने त्यो मलाई चाहिँ त्यस्तो एउटा कन्सेप्ट ल्याएर मैले त्यसरी काम गरेको।
भोलिको दिनमा तपाईँले के इम्प्रुभ ल्याउनु पर्ला यस्तो भिडियोमा भन्ने जस्तो लाग्छ अहिले?
इम्प्रुभ त अब जहाँसम्म यो पहिलो ट्राई थियो, अब यस्तै यस्तै मैले केही नयाँ केही कुराहरू ल्याउनुपर्छ, जस्तै पब्लिकलाई चाहिँ जनचेतना जाओस्, पब्लिकलाई चाहिँ ए हो रहेछ, हामीले गल्ती गर्दा पनि हामीले अपर्च्युनिटी पायो भने चाहिँ हामीले केही राम्रो गर्नु पाउँदो रहेछौँ भन्ने यस्तो यस्तो कुराहरूलाई नै मलाई समेट्न एकदमै धेरै धेरै मन छ।
विद्यालयले अबको दिनमा कस्तो गीत गाएको भए हामीले अपर्च्युनिटी सजिलो हुन्थ्यो जस्तो लाग्छ?
विद्यालयले जहाँसम्म यथावत विद्यालय मात्र नभएर यस पुरै समाजदेखि लिएर हाम्रो यो नेसनलदेखि लिएर हाम्रो राष्ट्र समेत जोडेर एउटा हाम्रो राष्ट्रको एकदम सबैभन्दा कठिनमा परेको कि ओझेलमा परेको एकदम सासानो कुराहरू जुन जुन छुटिरहेको छ त्यो कुराहरूमा चाहिँ अझै रहेर काम गर्दा अझै मलाई राम्रो लाग्छ जस्तो लागिरहेको छ।
थुप्रै कलाकारहरू नयाँ पनि हुन्, क्यामेरामा अगाडि देखिँदा कस्तो महसुस लाग्यो तपाईँलाई, कतिको रिस उठ्यो?
एकदम होइन, यो रिसभन्दा पनि होइन, मलाई सबैभन्दा धेरै खुसी के लागेको छ भने हाम्रो भाइ बहिनीहरूले पहिलोचोटि गर्दा पनि तर उहाँहरूले चाहिँ अझै धेरै राम्रो गाइड पाउनुभयो भने त उहाँहरू पहिलोचोटि होइन पहिलोचोटि नै पर्फेक्ट भएर आउन सक्नुहुन्छ। जस्तै अहिले 12 गाउँमा हाम्रो समीर भट्टको जसरी एन्ट्री भइरहेको छ नि, उहाँहरूले त्यस्तो अपर्च्युनिटी पायो भने त्योभन्दा पनि खतरा कमब्याक गर्न सक्छन्। हाम्रो यो ठाउँको विद्यार्थीहरू पनि कुनैभन्दा कमी छैनन् जस्तो चाहिँ मलाई लाग्छ।
त्यसो भने चाहिँ कलाकार तयारीमै रहेछन्, त्यस्तो कठिनाई रूपमा भएन भिडियो खिच्दा।
एकदमै तयारी छन्।
तपाईँ
तपाईँ आफै बुझ्नुहोस्, हामीले यतिसम्म यो लेभलको भिडियोमा काम गर्दाखेरि हामीले 2 दिनमा काम गऱ्यौँ हेर्नुहोस्, नत्र नर्मली एक हप्ता जति लाग्छ मान्छेलाई, 2 दिनमा उहाँहरूले चाहिँ नयाँ पहिलोचोटि डेब्यू गर्दा पनि यति राम्रोसँग उहाँहरूले गर्नुभएको छ कि अब वास्तवमा त साँच्चै भन्नुपर्दा हाम्रो कलाकार भाइ बहिनीहरूलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन पनि चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
Thank you.